हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। अनि आज चाहिँ म छोरासँग यता अलैँची बारीमा आइरहेको छु साथीहरू, अलैँची रोप्नको लागि। अनि मेरो हिजोको भिडियो चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो आज पनि कमेन्ट गरिदिनुहोस् है साथीहरू। कहिलेकाहीँ चाहिँ हामी त्यसरी रमाइलो पनि गर्ने गर्छौँ साथीहरू। अनि आज चाहिँ हामी अलैँची रोप्ने, हिजो चाहिँ रमाइलो गरियो खाइयो त्यस्तै भयो साथीहरू हिजोको दिन चाहिँ। अनि आज चाहिँ हामी अलैँची रोप्नलाई आइरहेको छौँ साथीहरू। आज चाहिँ आइतबारको दिन, मेरो छोरोको पनि स्कुल बिदा, त्यही भएर छोरोसँग आइरहेको छौँ अलैँची रोप्नको लागि। हाम्रो अलैँची चाहिँ यहाँ मरेको छ नि त, अनि यहाँ चाहिँ सार्नु भनेर आइरहेको। यहाँ अलैँचीको बिउ छ साथीहरू, हाम्रो काकाहरूकोदेखि ल्याएको मैले चाहिँ, तर बिउ चाहिँ अलिक सानो सानो रहेछ। अब ठिकै छ साथीहरू, नजिक पाएको हो नि त। अनि अब उतादेखि त पाउनु त पाउँथ्यो होला, बोकेर ल्याउनु गाह्रो हुन्छ नि त। अनि यहीँ मैले चाहिँ काकालाई मागेर रोप्न लागिरहेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त भन्न चाहे साथीहरू। लु अब चाहिँ म सुरु गर्छु रोप्नलाई, म खन्छु, मेरो छोरोले बिरुवा लगाइदिन्छ। आइआइए, म चाहिँ अस्ति जङ्गल जाँदाखेरि घुँडा ठोकेको थियो नि त, अनि दुख्छ हौ साथीहरू। लु बिउ ल्याऊ है, एक दुईटा, एक दुईटा भन्दा पनि निकै चार निकै। म त आफ्नो सान्त पनि पो बिर्सिहाल्छु है साथीहरू। हिजो अस्ति फाँडेको कति धेरै जङ्गल भइसकेको छ क्या, आमा म छक्कै पर्छु कति छिटो जङ्गल भएको। यता तल त होइन, यहाँ चाहिँ हो। अब म रोप्नु सुरु गर्छु साथीहरू। सबै अलैँची मरेर छैन पो त, अनि के भएको यो जङ्गल चाहिँ हिजो अस्ति फाँडेको यस्तो जङ्गल छ भने नि साथीहरू। अब चाहिँ म यहाँ अलैँची रोप्दैछु, मेरो छोरोले बिरुवा ल्याउँदैछ। अब चाहिँ म यहाँ रोप्छु है साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। यो काँडाले फेरि कस्तो डह्रो घोच्याउने नि, खुट्टामा अघि घोची गयो। ओह लड्दैछ मेरो छोरो। आइहो साथीहरू, म चाहिँ बिउ सकेर फेरि लिनु जाँदैछु। अघि चाहिँ बिहानभरि पानी पर्यो, अहिले चाहिँ फेरि घाम लाग्नु थाल्यो। आया हो, यहाँ काकाले उखालेर राखिदिनु भएको छ अरे। अनि म चाहिँ लिनु जाँदैछु है साथीहरू। हिजो अस्ति रोपेको नयाँ बोट चाहिँ यस्तो भइरहेछ, हिजो अस्ति गोरेको अहिले फेरि जङ्गल जङ्गल भइहालेछ। यस्तो भएको छ है साथीहरू जङ्गल। मेरो छोरोलाई चाहिँ तल सुँगुरको चारो काट्नु लगाइराखेको, मुना पनि आउनु भएको छ। ओइ कहाँ राखिदिनु भएको छ? ए खै म त ढिलै हिसाब गर्दिनँ है, जतासुकै रोप्दैछु। ल काका, तपाईँ चाहिँ त्यहीँ रोप्दै गर्नुभएको कि यहाँ तल चाहिँ सक्नुभएको? ए फाँड्दै पनि पो हुनुहुन्छ कि? ए यहाँ चाहिँ बिउ राखिदिनु भएको रहेछ काकाले। यति छ साथीहरू, यो चाहिँ काकाहरूको त आमा अलैँची पनि कम्ती मात्रै फल्दैन नि, कति दह्रो फलिरहेछ। हाम्रो त यस्तो फलेको छैन साथीहरू। यो चाहिँ काकाहरूको हो। कम्ता गर्मी छैन हौ, जङ्गल त्यस्तै सास थुन्ने गरी। चरा नि कराउँदैछ। अब म भारी लाउँछु है।
हुन्छ।
रोप्दैछ नि। बिउ चाहिँ ल्याइसकेँ साथीहरू, अब चाहिँ म यहाँ रोप्छु है।
यहाँ अघि रोपेको यसरी रोप्छु म चाहिँ। खै कसरी रोप्नुहुन्छ अरूले चाहिँ, म त खासै रोपेको त थिइनँ पहिला त, पहिलोचोटि हो रोप्दै। अस्ति एकचोटि एक दुई बोट रोपेको थिएँ, अनि अहिले चाहिँ आफै रोप्दैछु, कस्तो हुन्छ है पछि। साथीहरू, अब चाहिँ म रोप्छु। बनेको पनि त छैन त। अघि 30वटा लगेको थिएँ।
किन चाहिँ गर्नु?
अनि पैसा पो दिनुपर्छ त बाबालाई।
ए, एउटालाई कति हो?
8 रुपियाँ। 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48। 48 रोप भयो झन्। सिस्नुले चिलेर फेरि जङ्गल पनि कति धेरै रहेछ, कति छिटो क्या हिजो अस्ति गोरेको, कति साह्रो जङ्गल हौ। के को डाँडा निस्क्यो फेरि? अत्तेरिका। के भएर सबै मऱ्यो मऱ्यो हौ, यो पानी कम भएर कि स्याहार गर्ने मान्छे नि छैन। छोरा मान्छे भएको पनि विदेश, अनि के गर्नु र साथीहरू, छोरी मान्छे मात्रै छौँ घरमा, छोरा मान्छे भएको सक्ने छैनन्, के गर्नु र? गाह्रो छ साथीहरू, गाह्रो छ। यसरी पो रोप्छु है म त। आइया, मजाले फेरि साथ नदिएको चाहिँ। अस्ति त बाक्लै थियो, के भयो भयो, सबै मरिगयो। अलैँची पनि। लामा। के पो हौ? बिहानै भाइलाई बारुलाले चिल्यो। फेरि भमरा पो कि।
झुसुले जस्तो। यो झुसुले होला।
कम्ती गर्मी भएन। घरे रोपेर मात्रै के गर्नु, स्याहार नै रहेछ सबैभन्दा ठुलो कुरो। स्याहार गरिएन भने नहुने रहेछ, स्याहारै लिएन, स्याहारै नगरेरै होला। पानी सानी लगाइएन अस्ति, त्यही भएर फल्नै फलेन हाम्रो त। अघि रोप्नु चाहिँ यसपालि चाहिँ दह्रो लगाइराखेको छौँ। अब के हुन्छ? रोप्नु त ठिकै हो, रोपेर स्याहार गर्नु पो साह्रो छ त।
मैले चाहिँ रोपेर यहाँ आइपुगेँ है साथीहरू। तलदेखि यहाँसम्म रोपिराखेको छु। यो चाहिँ नयाँ बोटहरू मैले रोपेको। यहाँ रोप्नलाई मैले खाल्डो खनिराखेको छु साथीहरू। आइया हो, सक्यो हौ बिउ पनि। फेरि लिनु जाने बेला भइगयो। उखालिदिनु भएको छ कि छैन? यस्तो छ साथीहरू बिउ, कसै त यस्तो पनि छ, यो त फाल्नुपर्छ। अनि यसरी रोप्ने हो। अलैँचीको बिउ 8 रुपियाँ बोट किनेको है साथीहरू। यो बिउ चाहिँ 8 रुपियाँ अरे एउटालाई भन्नुहुन्छ। खै काकाले अलिक मिलाएर दिनुहुन्छ कि दिनुहुन्न, अब जति भए पनि होस् न, के गर्नु होइन। बिउ नभएपछि अब म यो पनि गाड्छु है, अप्ठ्यारो भयो साथीहरू। हाम्रो अलैँची कतिको फलेको छ म देखाउँछु ल साथीहरू। हाम्रो त अलैँची त यस्तो मात्रै पो फल्छ त, फलेन रहेछ ठिकै, अलिअलि हल्का यसो अलिअलि चाहिँ फलेछ है, त्यस्तो धेरै फलेको छैन साथीहरू। हाम्रो त खै के हो के हो, फल्दैन क्या त्यति धेरै, स्याहार पनि नभएर होला नि। अलिअलि फलेछ साथीहरू अलैँची, यस्तै छ है हाम्रो चाहिँ। अब बिउ पनि सक्यो, माथि बोलाउँदा पनि बोल्नुहुन्न, सुन्नु भएन होला सायद। के गर्ने गर्ने हो, एकैचोटि ल्याउनु जानु पो कि। यहाँ फेरि कस्तो जङ्गल छ भने नि, यो सबै उखाल्दै रोप्नुपर्छ, साह्रो छ हौ साथीहरू। कम्ती यो फेरि काँडा छैन, यसले कस्तो साह्रो घोच्छ क्या साथीहरू। यो चाहिँ के काँडा भन्छ कुनि, यतापट्टि मात्रै छ क्या, पर घरतिर चाहिँ छैन। यहाँ चाहिँ कहाँदेखि आएको, कम्ता धेरै छैन। घोचेर घोचेर यसो गर्दै खन्दै गर्नुपर्छ है, गाह्रो छ नि काम गर्नलाई, जे गर्नु पनि गाह्रो छ साथीहरू। स्याहार बिना जे पनि हुँदैन है। आइ आइ आइ, अब यहाँ कति धेरै छ मेरो त रोप्नुपर्ने अझै, बिउ मात्रै चाहिने छ। यहाँ पहिला पहिला कम्ता धेरै धेरै फल्दैन थियो, आफै बोटहरू सबै मरेर। सङ्गीत अलिक धेरै काट है चारो, यहाँ उधी पनि छ रहेछ। ए, हाम्रो अलैँची त यस्तो मात्रै फलिरहेछ रहेछ, अलिअलि चाहिँ फलेछ साथीहरू, त्यस्तो वाउ भन्ने खालको पनि होइन, ठिकै फलेछ जस्तो छ। के गर्ने र, अलैँचीले पनि खासै उँभो लागिँदैन जस्तो छ साथीहरू। यस्तै मात्रै छ। आथा आथा त होइन, आइया साह्रै घोच्यो। अलैँची त कति हो कति। यो चाहिँ अर्काको है, सबैको अलैँची बारी चाहिँ जङ्गलै रहेछ। आमामामामामा, यो के गरेर फाँडिसक्नु, म त सास थुन्छ हौ। कहिले फाँड्ने, अब खेतमा पस्ने बेला हुनु आँट्यो फेरि। खेतमा कोदोमा कामको त अब त कति हो कति सुरु हुन लागिसकिसक्यो। यो माथिल्लो डिलमा जानु भनेको कस्तो सकिन हौ। अलैँची कतिको रहेछ भनेर हेरौँ भनेको तपाईँहरूलाई, छैन नै रहेछ हौ। अलि अलि मात्रै रहेछ है साथीहरू। के साह्रो नफलेको हौ हाम्रो त अलैँची पनि, कति पातलो क्या, छैन, यस्तै मात्रै हुन्छ हाम्रो त जहिले पनि। आमामामा, जङ्गल साह्रो छ। यस्तै मात्रै रहेछ, छैन रहेछ अलैँची त। कति गर्नु, के गरौँ गरौँ भयो हौ। माथि जाऊँ कि बिउ लिनु, भरे उखाल्नै भएको छैन। के गर्नु? मेरो कोदालो चाहिँ कहाँ राख्यो, त्यहाँ छ। बिउ लिनु जान्छु होला हौ। मेरो डोको पनि पर राखिरहेको छ। छैन अलैँची पनि। उताला भनेको पनि त लागेको होइन। यहाँ कति चारो छ त सङ्गीत, यो काट त। मेरो छोरोलाई चाहिँ अलैँचीको बिउ ल्याउँदैछ हौ, सकेन। के भयो? खै त्यो बिउ लिएर आइज, म निकालिदिन्छु। अथवा कमिलाले चिलेर। मुना आन्टीले सक्नुभयो?
माथि हुनुहुन्छ, अर्को बारीमा।
झराइसो होला हौ। त्यही भुइँमा फाल। हे हौ, खोइ काँडा। यो अलैँची रोप्ने डोब चाहिँ मैले अघि खनिसकेको छु है साथीहरू। खनिसकेको छु। बिउ चाहिँ फेरि सकिहाल्यो। उखाल्नु चाहिँ भएको छ कि छैन, अब फेरि जानु पर्यो। उखाल्नु भएको थियो भने ल्याउनु पर्यो, उखाल्नु भएको थिएन भने घर जानुपर्छ होला। 5 पनि बजिसक्यो। उखाल्नु चाहिँ भएको छ कि छैन। घाँस पनि लानु भनेर डोको चाहिँ ल्याएको छु।
चारो त मैले काटिसकेँ।
चारो काटिसकेको भन्दैछ, कति काटेको छ कुनि। ला कोदालो झऱ्यो, अब ल्याऊ। अलैँची मैले रोपेको साथीहरू,
फेरि अर्को डिलदेखि अर्को डिलमा लडिगयो।
छोराछोरीको चकचक त नि बोक त्यो। बोक भन्दा नि छोड्नु होला हौ यहाँ। खै त, यहीँ राख।
भोलि
उखाल्नु भएको थियो भने
भोलि चोरिदिउँ भने?
कसले चोर्छ?
तर भोलि त आउनुहुन्न नि।
अहिले आउनु पर्ने चाहिँ।
होइन क्या, आज बिउ उखाल्नु भएको थिएन भने जाने हुन्थेन।
बिउ उखाल्नु भएको थिएन भने त जानु होला भन्दा नि घाँस काटेकै थिएन, घाँस काट्यो।
रुखको घाँस है? रुखको घाँस।
रुखको घाँस चाहिँ के छ?
दुधिलो।
दुधिलो छ यहाँ। हाम्रो नयाँ बिरुवाहरू चाहिँ यस्तो भएको छ है साथीहरू, यतिको भइराखेको छ। अब चाहिँ म घाँस काट्छु होला हौ। यस्तो भएको छ यता तल तल, निकै राम्रो भएको रहेछ। यत्तिकै खुवाइदिएनन् भने त राम्रै हुन्छ होला, खुवाइदिइहाल्छ क्या वस्तुलाई। यहाँ चाहिँ धेरै वस्तुहरू छाडा छोड्नुहुन्छ नि त, त्यही भएर खाइदिइहाल्छ। म चाहिँ यता तल घाँस काट्नु पर्यो। अब काकाले बिउ उखालिदिनु भएन जस्तो लाग्यो। अब उखालिदिनु भएको थियो भने पनि भोलि राखेर भोलि पर्सितिर मात्रै रोप्नु पर्ला। भोलि चाहिँ म फेरि बजार जानु भनेको। ला, कस्तो जङ्गलदेखि आयो मेरो छोरो फेरि बाटो। सिस्नु होला है, सिस्नु। यहाँ घाँस रहेछ हौ, यो अलिकति काटेर माथि माथि पनि घाँस त छन् त छ हौ, दह्रो गरी। उफ, अस्ति मैले काटिराखेको दाउरा त यहाँ त हराइसकेछ हौ। लानु भनेको पानी परेर के भ्याएको पनि छैन। के गर्नु र साथीहरू, यहाँ घाँस रहेछ, म चाहिँ घाँस एक घरि काट्नु पर्यो अनि लानु पर्यो। यो अलैँची पनि पुरै गोड्ने बेला भइसक्यो। आया, काँडा छ फेरि कम्ती तर यो काँडा त म हेर्नै जान्दिनँ। आया, यस्तो साह्रो घच्छ कि। मुनाले चाहिँ रोपिसक्यो कि सकेन हौ, चारो लाने भन्दै थियो। मेरो चाहिँ छोरोले काट्यो कि भनेको। यो अलैँची कसले टिपिस कि क्या हो? है हँसियाले। अब म घाँस काट्छु साथीहरू। यहाँ सानो सानो कस्तो राम्रो छ घाँस। ए ल्याउ त हँसिया। त्यहाँ केही पनि हुँदैन, सेतो देख्नुहुन्छ। साथीहरू, हामी चाहिँ घर जाँदैछौँ। रात पनि पर्न लागिसक्यो। चारो बोकिराख्नु भएको छ मुनाले, मेरो सङ्गीतले पनि चारो बोकिराखेको छ। मैले चाहिँ अलिकति बाख्राको घाँस बोकिराखेको छु साथीहरू। हामी चाहिँ घरतिर जाँदैछौँ। यहाँ एकछिन विश्राम लियौँ चौतारोमा। हजुर।
आधी खोला दुवाली थुनेर भन्छ।
डान्स सिक्नु सिक्नुले पनि काबु हो साथीहरू। आया हो। अनि हामी चाहिँ घर जाँदैछौँ है साथीहरू। रात परेको, किरा पनि कराउनु थालिसकेको छ। ए, यस्तो भइसक्यो साथीहरू। मुनाले चाहिँ गीत कण्ठ गर्दै हिँडिराखेको छ। मेरो छोरो अगाडि हिँडिरहेछ।
खोला मात्रै।
आधी खोला, आधी खोला भनेको सुन्छु म। दुवाली थुनेर, ए, थुनेको भन्छ होला हौ।
खोला खोलाको त।